नमस्ते। आजको हाम्रो विषय छ लिखित परीक्षामा सफलताको सूत्र। हामी विशेषज्ञहरूको सल्लाहको आधारमा एकदमै प्रतिस्पर्धा हुने परीक्षाहरूमा कसरी उत्कृष्ट नतिजा ल्याउने भन्ने कुरा खोतल्दैछौँ।
ल, सुरु गरौँ त्यो प्रश्नबाट जुन हरेक परीक्षार्थीको दिमागमा घुमिरहेको हुन्छ, हैन त? लिखित परीक्षामा सफल कसरी हुने? किनभने हेर्नुस् न, आजको जमानामा ज्ञान हुनु मात्रै ठूलो कुरा भएन, त्यो ज्ञानलाई उत्तर पुस्तिकामा कसरी उतार्ने भन्ने कलाले नै सबै कुरा निर्धारण गर्छ।
धेरैको साझा समस्या के हो भने पढ्न त खुब पढेको छु, सबै कुरा आउँछ जस्तो लाग्छ, तर जाँचमा नम्बरै आउँदैन। हो, यही ज्ञान र अङ्क बीचको जुन खाडल छ नि, आज हामी त्यही खाडल पुर्ने अचूक रणनीतिबारे छलफल गर्दैछौँ।
यो रणनीतिलाई बुझ्न हामीले छवटा भागमा बाँडेका छौँ। सुरुमा त ज्ञान मात्र किन पर्याप्त छैन भन्ने बुझ्छौँ। त्यसपछि प्रश्नलाई कसरी चिर्ने, उत्तरको खाका कसरी बनाउने, अङ्क अनुसार कसरी लेख्ने अनि आफ्नो लेखाइलाई कसरी तिखार्ने भन्ने कुरा गर्दै सफलताको मूल मन्त्रसम्म पुग्नेछौँ।
ल, अब लागौँ हाम्रो पहिलो व्यावहारिक कदमतिर। हेर्नुहोस्, उत्तर लेख्न सुरु गर्नुभन्दा अगाडिको सबैभन्दा महत्त्वपूर्ण काम के हो थाहा छ? त्यो हो प्रश्नलाई राम्रोसँग बुझ्नु। हतारमा उत्तर लेख्न थाल्नुभन्दा एकछिन सोचेर प्रश्नले साँच्चै के खोजेको हो भनेर ठम्याउनु एकदमै जरुरी छ।
अब एउटा उदाहरण हेरौँ। यो प्रश्न हेर्दा त सिधा देखिन्छ, हैन? तर यो एउटा प्रश्न मात्र होइन। यो त भनौँ न धेरैवटा साना साना प्रश्नहरूको एउटा पोको हो र हाम्रो काम भनेको यसलाई एक एक गरेर फुकाउनु हो।
र यो फुकाउने सबैभन्दा राम्रो तरिका के हो भने प्रश्नमा भएका मुख्य शब्दहरू, जसलाई किवर्ड्स भनिन्छ, तिनलाई ठ्याक्कै समात्ने। जस्तै यो प्रश्नमा ढिलो, प्रक्रियामुखी र भ्रष्ट भन्ने शब्दहरू मुख्य हुन्। यी तीनवटै कुरालाई छुट्टा छुट्टै केलाएर मात्रै एउटा सन्तुलित र बलियो उत्तर तयार हुन्छ।
ल, प्रश्नलाई त चिरफार गरियो। अब के गर्ने? अब पालो आउँछ उत्तरको जग बसाल्ने, अर्थात् एउटा बलियो संरचना तयार गर्ने। एउटा यस्तो संरचना जसले हाम्रो उत्तरलाई स्पष्ट मात्र होइन, एकदमै प्रभावशाली पनि बनाउँछ।
कुनै पनि राम्रो उत्तरको एउटा निश्चित खाका हुन्छ। यसलाई एउटा राम्रो कथा जस्तै सोच्न सकिन्छ, जसको एउटा दमदार सुरुवात हुन्छ, जसलाई हामी प्रस्तावना भन्छौँ। अनि बीचमा तथ्य र तर्कले भरिएको एउटा मजबुत शरीर, अर्थात् मुख्य खण्ड, र अन्त्यमा सबै कुरालाई समेट्ने एउटा शक्तिशाली निष्कर्ष।
यी तीनवटै भागको आफ्नै महत्व छ है। प्रस्तावनाले उत्तर कता जाँदैछ भन्ने संकेत दिन्छ। मुख्य खण्डमा चाहिँ हामी आफ्ना तर्क, तथ्य र उदाहरणहरू प्रस्तुत गर्छौं। अनि अन्त्यमा निष्कर्षले सबै कुरालाई एकै ठाउँमा ल्याएर एउटा निचोड दिन्छ।
संरचना त बन्यो, तर अब आउँछ एउटा यस्तो कला जसले साँच्ची नै अरूको भन्दा बढी नम्बर ल्याउन मद्दत गर्छ। त्यो हो अङ्क अनुसार लेख्ने कला। कति नम्बरको प्रश्न हो, त्यही अनुसार उत्तरको लम्बाइ र गहिराई मिलाउनुपर्छ। जस्तै यहाँ हेरौँ, 5 अङ्कको प्रश्नको लागि धेरै लामो लेखिरहनु पर्दैन। यो त 100 मिटरको दौड जस्तै हो, सिधा, छोटो र टु the point. तर जब 15 अङ्कको प्रश्न आउँछ, त्यो भनेको म्याराथन हो। त्यसमा गहिरो विश्लेषण, तथ्य र उदाहरणहरू चाहिन्छ। हरेकको लागि रणनीति फरक हुनुपर्यो।
ल, हामीले प्रश्न बुझ्यौं, संरचना बनायौं अनि अङ्क अनुसार कति लेख्ने भन्ने पनि थाहा पायौं। तर यतिले मात्र पुग्दैन। राम्रो उत्तरलाई उत्कृष्ट बनाउनका लागि केही थप मसला चाहिन्छ। अब कुरा गरौँ त्यही लेखन शैलीको।
केही कुरा सधैँ याद राख्नुपर्छ। भाषा सरल र स्पष्ट हुनुपर्यो। आफ्नै मौलिक विचार दिनुपर्यो, तर त्यो तथ्यमा आधारित हुनुपर्यो। अनि सकेसम्म नयाँ तथ्याङ्क वा घटनाहरू जोड्न सकियो भने त सुनमा सुगन्ध। तर यो सबै कुरा एकै दिनमा हुँदैन। यसका लागि त निरन्तर अभ्यास चाहिन्छ, जसले गति र गुणस्तर दुवै बढाउँछ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यी सबै रणनीति र तरिकाहरूलाई एउटै मूल मन्त्रमा कसरी बाँध्न सकिन्छ त? सफलताको त्यो अन्तिम सूत्र के हो?
र त्यो मूल मन्त्र हो सोचविचार गरेर गरिने अभ्यास, अर्थात् डेलिबरेट प्र्याक्टिस। यसको मतलब के हो भने अँध्यारोमा ढुङ्गा हान्ने होइन, बरु सम्भावित प्रश्नहरूको लागि पहिले नै उत्तरको खाका बनाएर राख्ने, पुराना प्रश्नपत्रहरूलाई ठिक समय लगाएर हल गर्ने। यसो गर्दा परीक्षाको प्रेसरमा पनि दिमागले सही संरचना र तरिका फटाफट समात्छ।
अन्त्यमा बुझ्नुपर्ने कुरा के हो भने लिखित परीक्षामा ज्ञान जति महत्त्वपूर्ण छ,
प्रस्तुतिकरण र लेखन शैली पनि त्यति नै महत्त्वपूर्ण छ। राम्रो लेखाइ भनेको सजावट मात्र होइन, यो त उच्च अङ्क ल्याउने मेरुदण्ड नै हो।
ल, सफलताको यो खाका तब तयार भयो, तर असली प्रश्न त अब सुरु हुन्छ। यो सुनेर मात्रै त हुँदैन, होइन र? अब लेखन अभ्यास चाहिँ कहिलेबाट सुरु गर्ने त?